समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशी यानि कि योगिनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, योगिनी एकादशीका दिनमा हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, यसका नियमहरू के के हुन् र हामीले गर्नुपर्ने कर्महरू के के हुन्, भुलेर पनि हामीले योगिनी एकादशीका दिनमा गर्नै नहुने कर्महरू के के हुन् भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, यस वर्ष असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशी यानि कि योगिनी एकादशी 2 दिन परेको छ भनेर हजुरहरूले सुन्दै आउनु भएको छ र मलाई धेरै आमा बुवाहरूले पनि फोन गरेर हामीले व्रत चाहिँ कुन दिन बस्ने हो, यो योगिनी एकादशी त कसैले 26 गते भन्नुहुन्छ, कसैले 27 गते भन्नुहुन्छ, अब हामीले व्रत बस्दा चाहिँ कुन दिन बस्ने हो भनेर मलाई बारम्बार फोन गरिरहनु भएको छ। र हजुरहरू पनि अब कुन दिन व्रत बस्ने भन्ने विषयमा आज म विशेष हजुर समक्ष चर्चा परिचर्चा गर्नेछु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरले अब स्किप गर्दै हेर्नुभयो भने मैले बताउन खोजेको कुरो स्किप गरेको बेलामा पर्न सक्छ हजुरले खोजेका कुराहरू। तसर्थ हजुरले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण कुराहरू पनि बुझ्नुहुन्छ। भिडियो अलिकति लामो भए पनि अरूलाई बुझाउन पनि सहज हुन्छ र कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई योगिनी एकादशी भनेर भनिन्छ। यस वर्ष कहिले परेको छ त भन्दा विक्रम सम्वत 2083 साल असार महिनाको 26 गते शुक्रबार र 27 गते शनिबारको दिनमा योगिनी एकादशी भनेर पात्रमा लेखिएको छ। तर अब यो व्रत बस्ने कुरामा हामीले कहिले बस्नुपर्छ भन्ने विषयमा मैले हजुरलाई बताउँदैछु। अब यस पवित्र पावन दिनका दिन हामीलाई 26 गते 50 घडी 57 पला प्राप्त भएको छ, यानि कि हामीलाई रातिको 1 बजेर 39 मिनटसम्म एकादशी तिथि रहनु भएको छ। अब यो हामीले व्रत कुन दिन बस्ने त भन्ने विषयमा चाहिँ के छ भने अब कसैले 26 गते भन्नुहुन्छ र कसैले 27 गते भन्नुहुन्छ। अब पात्रमा पनि के लेखिएको छ भने स्मार्तहरूको 26 गते र वैष्णवहरूको 27 गते भनेर लेखिएको छ। तर यहाँनिर अब यहाँ के बताइएको छ भने समादरणीय भक्त सज्जन, अब यो निर्णय सिन्धुको वचन अनुसार शास्त्रमा कुन कुरा लेखिएको छ त भन्दाखेरि हामीलाई दशमी कति घडी हामीलाई प्राप्त भएको छ त्यो हिसाबले हामीले व्रत कहिले बस्ने भन्ने कुरामा भर पर्न जान्छ। अब शास्त्रमा के बताइएको छ भने दशमी तिथि 55 घडी भन्दा माथि छ भने 2 दिन एकादशी पर्न जान्छ। अब यहाँ स्मार्त र वैष्णव भनेर यसरी भेद गरिएको छ। तर हामीले व्रत बस्दाखेरि चाहिँ अब द्वादशी भेटेको एकादशीको दिन व्रत बस्दाखेरि चाहिँ अब यसमा विरोध पनि आउन सक्छ। कसैले 26 गते भन्नुहोला हामी स्मार्त हो भनेर, कसैले चाहिँ 27 गते भन्नुहोला हामी वैष्णव हो भनेर। तर विशेष गरी हामीले व्रत बस्ने चाहिँ 27 गतेकै दिन भनेर मैले हजुरहरूलाई बताउन चाहेँ, किनकि अब म पनि 27 गते बस्दैछु र हजुरहरू पनि यदि एकादशीको व्रत बस्दै आउनु भएको छ भने 27 गतेकै दिन व्रत बस्नु पर्यो। किनभने अब स्मार्त र वैष्णवको अब यहाँनिर कुरो अलग अलग छ है। अब कस्तो छ भने अब स्मार्त भनेको के, वैष्णव भनेको के त भन्दाखेरि अब हामी त अब वैष्णव जो हुनुहुन्छ उहाँहरू ठिक छ होइन, तर अब स्मार्तहरू अब हामी शिवको नि पूजा गर्छौँ र विष्णुको नि पूजा गर्छौँ, रामनवमीमा रामको पनि पूजा गर्छौँ, अब शिवरात्रिमा शिवको पनि पूजा गर्छौँ। अब हामी स्मार्त कि वैष्णव त होइन? अब यो विषयमा धेरै कुराहरू छन्। तसर्थ हजुरहरू यदि व्रत बस्नुहुन्छ भने चाहिँ 27 गतेका दिन हजुरले एकादशी यानि कि असार महिनाको शुक्ल पक्षमा पर्ने योगिनी एकादशीको व्रत बस्नुहोला। अब हजुरहरूले होइन अब म त अब गुरुले भन्नुभएको छ 26 गते नै व्रत बस्नु भनेर, हामी त स्मार्त हो अरे, म त 26 गते नै बस्छु भन्दाखेरि त्यो पनि नमिल्ने भन्ने चाहिँ होइन हैन। हजुरलाई त्यो पनि हजुरले 26 गते व्रत बस्दाखेरि पनि हजुरलाई 27 गते बसे पनि 26 गते बसे पनि पुण्यफल भने हजुरलाई जुन दिन बसे पनि उत्तिकै पुण्यफल प्राप्त हुन्छ। तर यदि हजुरहरू व्रत चाहिँ सधैँ बस्दै आउनु भएको छ भने म चाहिँ 27 गते बस्दैछु, अब मैले यहाँनिर धेरै चाहिँ यो दिन बस्ने यो दिन नबस्ने भन्न चाहिनँ र हजुरहरू व्रत बस्नुहुन्छ भने 27 गते बस्नु होला। 26 गते बस्छु भन्दा पनि अब हुँदै हुँदैन भन्ने कुरो चाहिँ हुँदैन। हजुरले जुन दिन बसे पनि हजुरलाई पुण्यफल चाहिँ बराबर प्राप्त हुन्छ, 26 गते बसे पनि 27 गते बसे पनि। अब यस पवित्र पावन दिन हामीलाई अङ्ग्रेजी समय अनुसार अब 2026 जुलाईको 10 तारिक र 11 तारिक हामीलाई प्राप्त भएको छ, शुक्रबार र शनिबार, 26 गते र 27 गते। हजुरहरूले अब मेरो हिसाबले मान्नुहुन्छ भने 27 गते बस्नुहोला, होइन अब गुरुले 26 गते नै भन्नुभएको छ, अब म 26 गते नै बस्छु भन्दा पनि हजुरहरूले बस्न सक्नुभयो, बस्न पाउनुभयो। अब यस पवित्र पावन दिनमा हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, योगिनी एकादशी भनेको के हो, यो विषयमा हजुरलाई बताएर यसका व्रतविधि के गर्ने के नगर्ने, व्रत कसरी बस्ने, के खाने के नखाने र यसका व्रत कथा पनि संक्षिप्तमा हजुरलाई बताउने छु। हजुरले हाम्रो भिडियो भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियो भने स्किप अलिकति पनि नगर्नुहोला। अब यो योगिनी एकादशी भनेको हाम्रा कुनै पनि कुराहरू, हाम्रा कुनै पनि वस्तुहरू, हाम्रा कुनै पनि चिजहरू हामीसँग बिछोडिएका छन्, टाढा भएका छन्। जस्तै अब यो योगिनी एकादशी भनेको भक्त र भगवानलाई जोड्ने एकादशी, हेर्नुहोस् है, यसरी पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ। र हाम्रा घरका परिवारजनहरू, आफन्तजनहरू हामीसँग अलगिनु भएको छ, टाढा जानु भएको छ भने हामीलाई चाँडै मिलन गराइदिन्छ यो योगिनी एकादशीको व्रतको प्रभावले गर्दा। अब अहिले त समय नै त्यस्तै आयो, कसैका छोरा, कसैका बुहारी, कसैका श्रीमान, कसैका श्रीमती होइन विदेशमा हुनुहुन्छ। अब विदेशमा हुनेहरूसँग चाहिँ हामी त स्वदेशमा छौँ, चाँडै मिलन होस् भन्नको लागि हजुरहरूले यो योगिनी एकादशीको व्रत नियमपूर्वक, निधिपूर्वक, निष्ठापूर्वक बस्नुभयो भने चाँडै मिलन हुन्छ भनेर बताइएको छ। तसर्थ मैले हजुरहरूलाई समादरणीय भक्त सज्जन बार बार भन्दै आएको छु, बार बार हात जोड्दै आएको छु, हजुरले अरू को व्रत बसे पनि नबसे पनि यो 15 दिनमा एक दिन आउने एकादशीको हजुरले अवश्य मेव व्रत बस्नुहोला। किनकि व्रत मध्येकै सबैभन्दा ठुलो, व्रत मध्येकै सबैभन्दा राजा भनेकै एकादशीको व्रत हो। एकादशीको व्रत बस्नाले हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू धुजा धुजा भएर जान्छन्। हामीले समादरणीय भक्त सज्जन छातीमा हात राखेर सम्झ्यौँ त यो हामीले मनुष्य चोलै लिएर आइसकेपछि हामीले कति कुकर्म गर्यौँ, कति पाप गर्यौँ, कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ, जानी जानी भने हामीले अन्जानमा कति पाप गर्यौँ होला, हिँड्दा हिँड्दै कति कमिला किल्च्यौँ होला, त्यसपछि हामीले चाहिँ कति मच्छर मार्यौँ, हिँड्दा हिँड्दै कति किरा फट्याङ्ग्राको हत्या गर्यौँ हामीले अन्जानमा, जानी जानी त हामीले गरेको आफूलाई थाहा छँदैछ। यी सबै पापहरूलाई नाश गर्ने व्रत भनेकै यो योगिनी एकादशीको व्रत हो। त्यति मात्रै नभएर यो जन्ममा मात्रै हामीले त अब कति पुण्य गर्यौँ कति पाप गर्यौँ आफूलाई थाहा छ, तर यो जन्ममा पाप गरेको हामीलाई थाहा छ, अघिल्ला अघिल्ला जन्ममा हामीले कति कुकर्महरू गर्यौँ, कति पापहरू गर्यौँ, ती सबै पापहरूलाई धुजा धुजा बनाइदिन्छ यो एक दिनको मात्रै व्रतको प्रभावले, योगिनी एकादशीको व्रत बस्नाले। अब यहाँनिर शास्त्रमा पनि यही कुरा बताइएको छ, हजुरहरूले अरू तिथिमिति अरू व्रतहरू नबसे पनि एकादशीको व्रत चाहिँ हजुरले अवश्य मेव बस्नुपर्छ, किनकि जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्। पहाडका थुप्रा थुप्रा जत्रा पापहरू पनि गरेका छौँ भने सलाईको काँटीले त्यो रुवाको पहाडको थुप्रो हुन्छ नि, त्यसलाई हामीले एकचोटि झ्यास्स पारेर काँटी लगाइदिँदा एकैछिनमा त जलेर खरानी हुन्छ। त्यस्तै प्रकारबाट हामीले गरेका पापहरू पनि एकैछिनमा खरानी भएर जान्छन्। तसर्थ हजुरहरूले व्रत बस्नै पर्छ। शास्त्रमा के बताइएको छ भने 9 वर्षको उमेरदेखि 81 वर्षको उमेरसम्म यो एकादशीको व्रत बस्न मिल्छ भनेर बताइएको छ। तर अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीको समस्या हुन्छ होइन, रोग हुन्छ, अब विविध कारणवश परदेशमा हुन्छ, व्रत बस्न सकिँदैन भने व्रत बस्न नसक्नेले पनि लसुन प्याज मासु मांस मदिरा यी चिजहरू मात्रै अघि पछि लिनु हुनुहुन्थ्यो भने पनि त्यो दशमी एकादशी र द्वादशीको दिनमा यी चिजहरू मात्रै त्याग गर्नुभयो भने पनि नसक्नेहरूलाई चाहिँ है, फेरि सबैलाई होइन, नहुनु मामा भन्दा कानु मामा जाति, किनकि भगवानले पनि जान्नु भएको छ, भगवानले पनि बुझ्नु भएको छ कसले व्रत बस्न सक्छ कसले व्रत बस्न सक्दैन। हाम्रा यी इन्द्रियहरू जबसम्म मजबुत छन्, हाम्रो शरीरमा जबसम्म तागत छ तबसम्म हजुरहरूले अवश्य मेव व्रत बस्नुहोला। होइन भने पछि बुढेसकाल लागेपछि के हुन्छ त भन्दा रामभन्दा लामो हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन हात नभएपछि। पछि त रामभन्दा पनि लाम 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 हुन्छ, दाँत सबै झरिहाल्छन्, कपाल फुलेर सबै सेतो भइहाल्छन्, हाम्रा इन्द्रियहरू पनि मजबुत हुन्छन्, थर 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 कामिन्छ, हिँड्न डुल्न पनि सकिँदैन, हाम्रो शरीरमा तागत पनि हुँदैन। तर हामीले व्रत बस्दाखेरि चाहिँ हाम्रा इन्द्रियहरू मजबुत हुँदै बस्नुपर्छ, हाम्रो शरीरले काम गर्दाखेरि हामीले व्रत बस्नुपर्छ। भगवानको जप गर्ने तप गर्ने भनेको कतिले भन्नुहुन्छ फोन गरेर, बुढाबुढी भएपछि पो हो त गुरुजी, अहिलेदेखि यहाँ हामीले कहाँ व्रत बस्नु, अहिले त यसो गर्ने बेला छ उसो गर्ने बेला छ भन्नुहुन्छ। ती कर्महरू पनि गर्नुहोस्, हजुरले कमाउनु पनि पर्यो, खानु पनि पर्यो, परिवार पनि पाल्नु पर्यो, तर हजुरले व्रत पनि बस्नु पर्यो। हजुरको केही भरोसा छ त? हामीहरू चाहिँ बुढाबुढी हुन्जेलसम्म रहिरहन्छौँ भन्ने त केही छैन, केही ग्यारेन्टी त छैन हाम्रो यो जिन्दगीको, होइन? कोही हिँड्दा हिँड्दै गयो अरे हो भनौँ, कोही बसेकै ठाउँमा बसेको बसै भयो अरे भनौँ, कोही सुतेकै ठाउँमा सुतेको सुतै भयो अरे भनेर हामीले सुनिरहेका छौँ। हामी पनि अब कुन दिन जान्छौँ थाहा छैन। तसर्थ हजुरहरूले यो एकादशीको व्रत हजुरहरूको शरीरमा बल हुँदैखेरि बस्नुहोला भन्ने कुरा मैले हजुरहरूलाई बिन्ती गरेँ। अब आउनु समादरणीय भक्त सज्जन, मैले हजुरलाई यो संक्षिप्तमा यो योगिनी एकादशीको व्रत कथा महात्म्य हजुरलाई बताउँछु। तत्पश्चात हजुरलाई यसका व्रत विधिहरू क्रमशः रूपमा बताउँदै जानेछु। अब यो योगिनी एकादशी भनेको मैले अघि पनि हजुरहरूलाई बताएँ, हाम्रा कुनै पनि कुराहरू छुटेका छन्, टाढा भएका छन्, हामीसँग घर परिवार आफन्तजनहरू अलगिएका छन् भने आजको दिनमा हामीले व्रत बस्यौँ यो योगिनी एकादशीकोमा भने हाम्रा ती कुराहरू चाँडै प्राप्त हुन्छ, होइन? अब हामीले गरेका पापहरू नाश हुन्छन्। यो कुरा पनि मैले फेरि पनि हजुरहरूलाई बताएँ। अब यसको म हजुरहरूलाई संक्षिप्तमा महात्म्य बताउँदैछु। अब यसको के छ भने, अब कुबेर नाम गरेका एकजना राजा थिए र ती राजाका एकजना नोकर थिए, हेमामाली नाम गरेका नोकर थिए। नोकर भन्नाले अब त्यो उनले अब ती कुबेर नाम गरेका राजाले सधैँ भगवान शिवको पूजा गर्थे र सधैँ भगवानको चाहिँ बिहान दिउँसो बेलुकै तीन कालै पूजा गर्थे। र पूजा गर्दाखेरि अब त्यो हेमामालीले चाहिँ फुल ल्याउने काम उसको रहेछ। अब उसले सधैँ फुल ल्याइरहेको, एक दिन मध्याह्नको पूजा गर्ने बेलामा उसले फुल ल्याएन। अब फुल लिन भनेर गयो, फुल पनि टिपो त शिवको मन्दिरमा ल्याएन। अब राजा चाहिँ गएर पूजा गर्ने बेला भयो, अब म पूजा गर्छु भगवान शिव भूत भगवान भोलेनाथको भनेर पूजा गर्न तयार हुँदाखेरि फुल छैन। अब ऊ अत्यन्त क्रोधित भए, किनकि भगवानको पूजा गर्ने बेलामा फुल छैन, जसलाई जिम्मा दिएको हो उसले त्यो कार्य त्यो कर्म गरेन। अब कहाँ गयो के भयो भनेर त्यहाँ भएका सैनिकहरूलाई जाओ, हेमामाली कहाँ गयो, त्यो मेरो सेवक कहाँ गयो, आज त्यसले के कारणले गर्दा फुल ल्याएर आएन, त्यो कुरो पत्ता लगाएर आओ भनेर सैनिकहरूलाई पठाउनु भयो। र जाँदाखेरि त ती हेमामाली नाम गरेका ती सेवकले चाहिँ के गर्दै थिए त भन्दाखेरि ऊ त्यहाँनिर आफ्नी पत्नीसँग विषय वासनामा लिप्त भएर, किनकि उनकी पत्नी विशालाक्षी नाम गरेकी थिइन्, अत्यन्तै सुन्दर थिइन् र उसको माया मोह प्रेममा परेर विषय वासनामा लिप्त भएर त्यहीँ आसक्त भएर काम क्रीडामा लागिरहेका देखे। र त्यस्तो देखेपछि उनका ती सुसारेहरूले, राजाका सुसारेहरूले कुबेर राजालाई गएर भने, हे महाराजा, त्यो हेमामाली नाम गरेको हजुरको सेवक त विषय वासनामा लिप्त भएर आफ्नी धर्मपत्नीसँग चाहिँ अब काम क्रीडामा लागिरहेको छ भनेर यस्तो सोधिसकेपछि अत्यन्त क्रोधित भए। र त्यत्तिकैमा त्यो हेमामाली नाम गरेको सेवक पनि आयो र ती राजालाई दण्डवत गरो, प्रणाम गरो, हे प्रभु हे परमात्मा, मबाट ठुलो भुल भयो, मलाई क्षमा गरिदिबक्सेला भनेर यस्तो प्रकारबाट माफी मागो। तैँले मेरो त अपहेलना गरिस् गरिस्, तैँले राजाको त अपहेलना गरिस् गरिस्, तर भगवानको पनि तैँले हेरा गरिस्, भगवानको तैँले निन्दा गरिस्, तसर्थ म तँलाई श्राप दिन्छु, तँलाई चाहिँ दुबी लोग लागोस् र त यो विषय वासनामा लिप्त भएको कारणले गर्दा तैँले वन वन भड्किएर एक्लै बस्नु परोस् भनेर यस्तो प्रकारबाट श्राप दिइसकेपछि ती राजाले, ती अधिपति कुबेर राजाले श्राप दिइसकेपछि त्यो श्राप तत्काल लाग्यो र त्यहाँनिर चाहिँ अब भड्किएर अब जङ्गलतिर जान लागे र त्यो जाँदा जाँदै हिमालय पर्वतमा पुगे र एकदम उनको शरीर शीतलमा पनि बस्न नसक्ने भए, शरीर भतभत पोल्न थाल्यो भने घाम लागेको समयमा त बसेर चाहिँ नि भगवानको पूजा गर्ने, चिन्तन गर्ने यस्तो समय नै मिलेन, एकदम शरीरमा पीडा हुन थाल्यो, पोल्न थाल्यो भतभती। तर भगवानको कृपा र आशीर्वादले गर्दा उनले भगवानको नित्य फुल ल्याउने काम, भगवानको नित्य सेवा गर्ने कामले गर्दाखेरि उनले अगाडि गरेका ती पुण्यको प्रभावले गर्दा सम्पूर्ण कुराहरू चाहिँ भुलेनन्। म यो यो कारणले गर्दा भन्ने उनमा चाहिँ उनको दिमागमा त्यो चेतना भइरह्यो। र त्यहाँ पुगेपछि मार्कण्डे ऋषिलाई लेखे, हिमालय पर्वतमा पुगेपछि र मार्कण्डे ऋषिले बोलाउनु भयो, तिमी को हौ, कहाँबाट आएका, के कारणले गर्दा यहाँ भड्किएर आएका छौ भनेर यस्तो प्रकारबाट मार्कण्डेय मुनिले प्रश्न गर्नुभयो र ती हेमामालीले भने, म यस्तो यस्तो थिएँ, कुबेरको सेवक थिएँ, नित्य भगवानको पूजाको लागि मैले फुल ल्याउने जिम्मा मेरो थियो र एक दिन म यसरी विषय वासनामा लिप्त भएर काम क्रीडामा लागेँ, मैले समयमा फुल पुर्याउन सकिनँ र मैले चाहिँ श्राप दिनुभयो मलाई राजाले र मैले यो यस्तो अवस्थामा म हुन पुगेँ। अब हजुर त दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, सम्पूर्ण कुरा हजुरले जान्नुभएको छ, बुझ्नु भएको छ, कृपा गरेर म दुखीमाथि मेरो उद्धार गरिदिनुहोस्। के गर्दाखेरि चाहिँ मेरो अब यो अधोगति हुँदैन, मैले पूर्व पहिले जस्तो थिएँ त्यो रूपमा म पुनः आउन सक्छु र मेरी पत्नीसँग मेरो पुनः मिलन हुन्छ, त्यो कुरो हजुरले मलाई कृपा गरेर बताइदिई बक्सेला भनेर यस्तो प्रकारबाट त्यहाँनिर हेमामालीले हात जोडेर बिन्ती गरे र मार्कण्डेय मुनिले भन्नुभयो, अब तिमी मेरो शरणमा आएका छौ, अब चिन्ता नगर हे हेमामाली, तिमीले जे कुरा हो त्यो सत्य सत्य अलिकति पनि नढाँटिकन बतायो र यो अब के गर्दाखेरि तिमी ठिक हुन्छौ त्यो कुरा म बताउँछु, तिमीले ध्यान दिएर सुन भनेर यस्तो प्रकारबाट मार्कण्डेय मुनिले भन्नुभयो र हात जोडेर चरणमा परेर उनले सम्पूर्ण कुराहरू सुने र मार्कण्डेय ऋषिले के भन्नुभयो भने असारको कृष्ण पक्षमा योगिनी नाम गरेको एकादशी आउँछ, त्यसको तिमीले व्रत गर, त्यसको तिमीले व्रत गरेपछि तिमीले पहिले जस्तो थियौ त्यस्तै स्वरूपमा तिमीले फर्किनेछौ, त्यही स्वरूप प्राप्त गर्नेछौ भनेर यस्तो प्रकारबाट ज्ञान दिनुभयो र लम्पसार परेर हेमामालीले मार्कण्डेय मुनिलाई ढोगेर त्यहाँबाट बिदा भए र त्यही विधिले जसरी मार्कण्डेय मुनिले बताइदिनु भएको थियो त्यही विधिले व्रत गरे। व्रत गरिसकेपछि उनले चाहिँ पहिले जस्तो थिए त्योभन्दा दिव्य देह प्राप्त गरे र भगवानको धाम गमन गरे, आफ्ना श्रीमतीसँग बस्न पाए। यसको महात्म्य पनि मैले हजुरहरूलाई संक्षिप्तमा बताएँ। तसर्थ समादरणीय भक्त सज्जन, हेमामालीले यति ठुलो श्राप पाउँदाखेरि पनि यो योगिनी एकादशीको व्रतको प्रभावले गर्दाखेरि उनले पहिलेको भन्दा दिव्य देह प्राप्त गरेर वैकुण्ठलोक प्राप्त गरे भने हामीले पनि नियमपूर्वक, निधिपूर्वक, निष्ठापूर्वक व्रत बस्यौँ भने हामीले पनि दिव्य देह प्राप्त गर्नेछौँ र हामीसँग जे जति आफ्ना घर परिवार, आफन्त, इष्टमित्र टाढा हुनुभएको छ, चाँडै पुनः मिलन हुन्छ भन्ने हेतुले हामीले पनि बस्यौँ भने हामीले पनि जस्तो प्रकारबाट उनले चाहिँ यो दिव्य देह प्राप्त गरेका थिए र मोक्ष गति पाएका थिए, हामीले पनि अवश्यमेव पाउने नै छौँ भन्दै समादरणीय भक्त सज्जन, मैले यो एकादशी योगिनी एकादशी महात्म्य व्रत कथा संक्षिप्तमा हजुरलाई बताएँ। अब यसका नियमहरू के के हुन्, यसका व्रतविधिहरू के के हुन्, हामीले कुन विधिले व्रत बस्ने भन्ने विषयमा मैले हजुरलाई बताउँदै जानेछु। भिडियो अलिकति लामो भए पनि यहाँसम्म हेर्दै आउनुभएको छ, अब पुरा भिडियो हेरेर साथ दिनु होला भन्दै अब म व्रत विधि हजुरलाई बताउँदै जानेछु। यसका नियम विधि के छन् भने हामीले दशमीकै दिनबाट शुद्ध रहनु पर्दछ। लसुन, प्याज, मासु, मांस, मदिरा यी चिजहरू हामीले अघि पछि लिन्थ्यौँ भने पनि दशमीको दिनबाट त्याग गर्ने, सम्भव हुँदा कहिल्यै नलिएको राम्रो होइन भने दशमीको दिनबाट लसुन, प्याज, मासु, मांस, मदिरा यस्ता चिजहरूलाई त्याग गर्ने। दशमीको दिन हामीले बिहान भोजन गरिसकेपछि साँझको समयमा हामीले भोजन नगर्ने, हविष्यान्न भोजन गर्ने, फपलका रोटी, दुध, जल, फल यस्ता खाएर हामीले भगवानको नाम मन्त्र लिएर हामीले शयन गर्ने। शयन गरिसके पछाडि हामीले भोलिपल्ट एकादशीको व्रत हो है भनेर जानिसकेपछि, अब आजको दिनमा एकादशी हो है भनेर जानिसकेपछि बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्ने, उठेर हाम्रा हातहरूलाई हेरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्म प्रभाते कर दर्शनम भनेर हाम्रा हातको दर्शन गर्ने र आँखालाई सेक्ने, यी कर्महरू हामीले गरिसकेपछि पृथ्वी मातालाई ढोग्ने, ढोगिसकेपछि हामीले स्नान गर्न नदी, तीर्थ, तलाउ काहीँ नजिकै भए त्यहाँ गएर स्नान गर्ने। त्यो नजिकै यदि छैन भने हामीले त्यही घरकै धालामा घाम झुल्किनुभन्दा पूर्व ब्रह्म मुहुर्तमा हामीले 4 बजे उठेर स्नान गर्न जाँदाखेरि हामीले घरको धारामा स्नान गर्दा पनि साक्षात् गङ्गाजी आएर विराजमान हुनुभएको हुन्छ। र सम्भव हुन्छ भने तिलानी पानी हामीसँग छ भने अलिकति तिल राख्ने, होइन गङ्गाजल छ भने गङ्गाजल हामीले स्नान गर्ने भाँडामा खन्याएर हर हर गङ्गे ओम नमः शिवाय हर हर महादेव योगिनी एकादशीको जय जय होस् भन्दै स्नान गर्ने। स्नान गरिसकेपछि काला र निला वस्त्र हामीले धारण गर्नु हुँदैन व्रत बसेको दिनमा, विशेष हजुरले ध्यान दिनुहोला। हजुर सम्भव हुन्छ भने पहेँला वस्त्र, गेरु वस्त्र, राता वस्त्र धारण गर्नुपर्दछ। र यति गरिसकेपछि आमा दिदीबहिनीहरूले व्रत बस्नुहुन्छ भने बढी मात्रामा मेकअप गर्नु हुँदैन, सामान्यतया हजुरले मेकअप गर्नुहोला, गर्नै पर्छ भने, होइन भने गर्नु हुन्न भने नगर्दा राम्रो।
हजुरले बढी मात्रामा मेकअप गर्नु हुँदैन। अब हजुरले अब यो काला र निला वस्त्र छोडेर अरू वस्त्र धारण गर्ने, सफा वस्त्रहरू धारण गर्ने र यी कर्महरू हामीले गरिसकेपछि अब के गर्ने त भन्दाखेरि हामीले अब नित्य कर्महरू जस्तै सन्ध्या गर्दै थियौँ, गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, सूर्यलाई अर्घ दिने, यी कर्महरू गर्दै थियौँ भने यी कर्महरू गर्ने, आफ्नो शुद्ध सफा आसनमा बसेर यी कर्म गरेपछि भगवानको पूजा गर्न जाने, हामीले पूर्वपट्टि फर्किएर दिय कलश गणेशको स्थापना गर्ने, दिय कलश गणेशको पूजा गर्ने, दीप जलाउँदा ओम दीप नारायणाय नमः भन्दै दीपको पूजा गर्ने, ओम बम वरुणाय नमः भन्दै कलशको पूजा गर्ने, ओम गं गं गणपतये नमः, ओम रिद्धि विनायक सिद्धि विनायक गं गणपतये नमो नमः भन्दै गणेशजीको पूजा गर्ने। त्यसपछि त्यसको ठिक अगाडिपट्टि नारायण भगवानको स्वरूप राख्ने। हामीले चाहिँ लड्डु गोपाल भए पनि शालग्राम भए पनि हामीले अथवा नरिवल पैसा केही राखेर हामीले पूजा गर्दैछौँ भने उहाँको पूजा गर्ने। सर्वप्रथम हामीले स्नान गराइदिने, दुध दही घिउ मह चिनीहरूले स्नान गराइदिने। त्यति गरिसकेपछि शुद्ध वस्त्रले स्नान गराइदिने र हामीले सफा कपडाले पुस्ने, भगवानको सेवा गर्ने, जनाइ लगाइदिने, वस्त्र लगाइदिने, चन्दन लगाइदिने, फुलहरूले सेवा गर्ने, सम्भव हुन्छ भने तुलसी पत्रले ओम नमो भगवते वासुदेवाय भन्दै नारायण भगवानको पूजा गर्ने। र आज यस यो पवित्र पावन दिनमा योगिनी एकादशीको हजुरले पूजा गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भने युगल स्वरूपको पूजा गर्नु पर्यो। जस्तै नारायण भगवानको पूजा गर्दा लक्ष्मी सहित नारायण भगवानको हजुरले पूजा गर्नुहोला, लक्ष्मीलाई पनि त्यहीँ सम्झेर हजुरले पूजा गर्नुहोला। यी कर्महरू गरिसकेपछि हजुरले सङ्कल्प गर्ने, तिलानी पानी हातमा लिएर हजुरले भन्ने, नेपालीबाटै भन्दा हुन्छ, म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्ति आज यस अत्यन्तै पवित्र पावन दिनका दिन मैले जानी नजानिकन योगिनी एकादशीको व्रत गर्दैछु। मैले पूजा गर्न पनि जानिनँ होला, मैले तन मन धन हजुरलाई सुम्पिएर पूजा गरेको छु, मैले नजाने पनि मेरो भाव हजुरले बुझिबक्सेला, मलाई यो यो कुरा कमी छ, यो यो कुरा हजुरले दिइबक्सेला भन्ने कुनै सङ्कल्प भए त्यो छैन भने हजुरले आफै जान्नुभएको छ, हजुरले आफै बुझ्नु भएको छ, मलाई जे कुरा आवश्यक छ त्यो कुरा दिनुहोला है भनेर भगवानलाई हात जोड्ने र भगवानको पूजा गर्ने। 108वटा तुलसी पत्र चढाउन सकिन्छ भने 108वटा तुलसी पत्रले भगवानको पूजा गर्ने, भगवानको सेवा गर्ने। आज यस पवित्र पावन दिनका दिन हाम्रा रोकिएका केही काम भए पुरा गरिदिनुहुन्छ भगवानले भनेर यो हेतुले भगवानको पूजा गर्ने र आज यस पवित्र पावन दिनमा युगल स्वरूपको पूजा गर्ने र भगवानलाई विशेष गरी आज भोग लगाउँदाखेरि हजुरले पूजा गरिसकेपछि, आरती गरिसकेपछि, धूप दीप गरिसकेपछि हजुरले भगवानलाई विशेष गरी पूजा गर्दाखेरि चिसा कुराहरू हजुरले भोग लगाउँदा चिसा कुराहरू हजुरले भोग लगाउनु होला। जस्तै काँक्रा, खरबुजाहरू, यस्ता चिसा चिजहरू भगवानलाई तुलसी पत्र राखेर भगवानलाई अर्पण गर्नुहोला। ल है प्रभु, मैले यस्तै बनाएँ, हजुरले स्वीकार गरिबक्सेला भनेर भगवानको पूजा गर्ने। र यति गरिसकेपछि दिनभरि हजुरले कसैको कुरो नकाट्ने, कसैलाई गाली नगर्ने, कसैको कुभलो नचिताउने, नङ नकाट्ने, मैथुनादि कर्म, समगादि कर्महरू नगर्ने, कपाल नकाट्ने, दारी नमिलाउने, परेला नमिलाउने, यी कर्महरू गर्नु हुँदैन। अनि हामीले विशेष गरी व्रत बसेको दिनमा दिउँसो सुत्ने कर्महरू पनि गर्नु हुँदैन। शरीरले साथ दिएन भने छुट्टै कुरो हो, किनकि इदम शरीरम खरु धर्म साधनम भनेर बताइएको छ। हाम्रो शरीरले साथ दिँदैन भने छुट्टै कुरो हो, होइन भने हजुरले गर्दा नियमपूर्वक निधिपूर्वक गर्नुहोला। र विशेष गरी अब खानेकुरामा हजुरले सम्भव हुन्छ भने निर्जला व्रत बस्नुहोला, सम्भव हुँदैन भने जल खानुस्, फल खानुस्, दुध खानुस्। हजुरले चिनी नखानु होला, चिनीको ठाउँमा बरु सक्खर खानुस्। र चियापत्तीमा पनि विविध केमिकलहरू मिसाइएको छ, चियापत्ती पनि हजुरले भरिसक्दो नखानु होला। कतिको बानी हुन्छ चियापत्ती खाँदा त के हुन्छ र, चिया त खान्छु म त भनेर, सम्भव हुन्छ भने हजुरले चियापत्ती पनि नखानुस् भन्छु म। र हजुरले विशेष गरी बिहान स्नान गर्दाखेरि हजुरले साबुन, सरफ, स्याम्पू यस्ता कुराहरू नलगाइकन स्नान गर्नुहोला। र यी कुरा लगाउनुपर्छ भने बरु अघिल्लै दिन हजुरले स्नान गर्दा साबुन, सरफ, स्याम्पू के के लगाउनुपर्छ, क्रिमहरू अघिल्लो दिन लाउनुहोला। व्रत बसेको दिनमा यी कुराहरू पूर्ण रूपमा वर्जित गरिएको छ। अनि दिनभरि भगवानको कथा सुन्ने, भगवानको कीर्तन गर्ने, यसै युट्युब च्यानल मार्फत हजुरलाई म यो योगिनी एकादशी व्रतकथा महात्म्य राख्ने नै छु। हजुरले दिनभरि योगिनी एकादशी व्रतकथा महात्म्य श्रवण गर्ने, श्रवण गरिसकेपछि हजुरले अब ओम नमो भगवते वासुदेवायको जप गर्ने, कीर्तन गर्ने र साँझमा पनि भगवानको धूप दीप आरती गर्ने। त्यति गरिसकेपछि रातभरि सम्भव हुन्छ भने जागरण बस्ने, भगवानको कीर्तन गरेर रातभरि सकिँदैन भने 12 बजीसम्म बस्ने, त्यो पनि सकिँदैन भने जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म बस्ने र भगवानको नाम मन्त्र लिएर हजुरले शयन गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ल है प्रभु परमात्मा, मैले यतिखेरसम्म मात्रै व्रत बस्न, यतिखेर मात्रैसम्म मैले जागरण बस्न सकेँ, यतिखेरसम्म मात्रै बसेँ, क्षमा गरिदिनु होला है भनेर शयन गर्ने। र द्वादशीको दिनमा बिहानै उठेर अघिल्लै दिन जसरी नित्य कर्महरू गर्ने, स्नानादि कर्महरू गर्ने, ती कर्म गरिसकेपछि भगवानको पूजा गर्ने र भगवानलाई चढाएको थोरै चरणामृत आफूले खाने र आफूले खाइसके पछाडि हजुरले आफ्नो व्रत पूर्ण हुन्छ। र अब हजुरले सधैँ गुरु पुरोहितलाई बोलाउनु भएको छ अथवा आफ्नो थोरै घिउ चाटेर व्रत समापन गर्ने गर्नुभएको छ भने गाईको घिउ चाटेर व्रत पूर्ण गर्न सक्नुहुन्छ। र हजुरले गुरु पुरोहितलाई बोलाउने गर्नुभएको छ भने गुरु पुरोहितलाई बोलाउने, सिधादान गर्ने, सङ्कल्प गर्न लाउने र गुरुलाई पनि त्यहीँ भोजन गराउने र आफू पनि पूर्व दिशापट्टि फर्किएर नबोलिकन भोजन गर्नुभयो भने हजुरको यो योगिनी एकादशीको व्रत पूर्ण हुन्छ। र भगवानसँग क्षमा माग्ने, हे प्रभु हे परमात्मा, म त अज्ञानी छु, पटमूर्ख छु, अधमनै छु, म केही पनि जान्दिनँ, मैले नजाने पनि मेरा भाव हजुरले बुझिबक्सेला भन्ने यो भावले चाहिँ भगवानलाई विशेष गरी सम्झिरहने, मैले यसरी व्रत बसेँ, मबाट केही गल्ती भयो भने हजुरले माफ गरिदिनु होला है भनेर यो विधिले हजुरले व्रत बस्नुभयो भने हजुरको व्रत पूर्ण हुन्छ। समादरणीय भक्त सज्जन, मैले आज भने हजुर समक्ष योगिनी एकादशी व्रत विधि, व्रत कथा महात्म्य संक्षिप्तमा के गर्ने के नगर्ने भन्ने कुराहरू सम्पूर्ण कुराहरू बताएँ। र जसले सक्नुहुन्न, बालक, वृद्ध, आतुर र रोगी, यी चारजनालाई भगवान र शास्त्रले पनि छुट गर्नुभएको छ। सक्नुहुन्न भने इदम शरीरम खलु धर्म साधनम, जबरजस्ती गर्नै पर्छ भन्ने छैन। हाम्रो शरीरले साथ दिँदैन भने भगवानलाई सम्झेर हजुरले क्षमा माग्नुहोला। जुन जुन कर्म गर्न सक्नुहुन्छ त्यति कर्महरू गर्नु होला भन्दै समादरणीय भक्त सज्जन, कुनै पनि कुरा बुझ्नु भएन भने हजुरले हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, मेसेज गरेर, भोइस मेसेज गरेर अथवा कल गरेर हजुरले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। र हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा हजुरहरू पहिलोचोटि जोडिनु भएको छ भने हजुरले सब्सक्राइब गरेर हामीसँग सदा सर्वदाको लागि जोडिनु होला भन्दै यो एकादशीको भिडियो भएको कारणले गर्दा कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर लेखिदिनु भयो भने पनि हजुरलाई ठुलो पुण्य प्राप्त हुनेछ। र कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।